Good morning friends. आजको रेसिपीमा चाहिँ आज मकर सङ्क्रान्तिको दिन यो खिचडी खाने दिउँसो अघि पुरा भेजिटेरियन खाना खाने भन्ने। र मेरो सब्जी रेडी छ। यो मुङ दाल भिजाएको छु, यो नुनिया चामल छ, त्यसपछि खिचडीमा यसो हाल्नुको लागि यो। अनि म चाहिँ घिउ युज गर्छु। अनि मेरो यो के भन्छ pressure cooker is almost ready. र मैले घिउ हालिसकेँ। अब मेरो प्रेसर कुकर is ready. यो चाहिँ मैले गर्ने। जीवन्ती आन्टी, हाता दिनुहोस्, हाता।
हजुर।
उहाँ चाहिँ मेरो हेल्पर जीवन्ती दिदी, हाता चलाउने
सर, यो
हुन्छ होला। उहाँ चाहिँ मेरो हेल्पर जीवन्ती दिदी। अघि कस्तो हुन्छ let's see. यसमा चाहिँ अलिकति अब यो धेरै दाल हालेको जस्तो लाग्यो हो। यो चाहिँ मुङ दाल हो। मुङ दाल चाहिँ अलिकति डढ्नुपर्छ, मुङ दाल चाहिँ अलिक डढ्नुपर्छ। थरिएको थरिएको पर्छ। एकछिन चलाउने यसलाई अघि। र अब मेरो यो दाल भइसकेको छ। अब म चामल हाल्दैछु। यो चाहिँ साथीहरू त्यो आताप चामल भन्छ। आताप चामल भनेको चाहिँ यो चाहिँ नुनिया चामल हो, मेरै आफ्नै धानको खेतको। अब यसलाई पनि त्यसरी नै मिक्स गर्ने हो। यसलाई पनि एकपल्ट मिक्स गर्छु। मेरो चामल अलमोस्ट मिक्स भइसक्यो। अब यो चामलमा चाहिँ म प्रि कुक्ड अघिको भेज एकपल्ट मिक्स गर्दैछु। अघि यो चाहिँ हाफ कुक भन्दा हुन्छ, एकपल्ट अलिक पाकोस् भनेर। That's it. Wastage नहोस्। अनि यसलाई एकपल्ट अच्छा से मिक्स गरिदिने। मेरोमा अलिकति काजु किसमिसहरू पनि छ, so I'm putting this also यसमा नै अघि। त्यसपछि अलिकति सल्ट हाल्छु, टेस्ट अनुसारको सल्ट हो। लिटल बिट अफ हल्दी, turmeric, just for the color only. That's it. अब यसमा पानी हाल्ने, चलाउँछु एकपल्ट, वेल मिक्स होस्। आन्टी पानी ल्याउनुहोस्। यही हो तताएको पानी,
पानी तातो चिसो तातो छ, तातो पानी।
यो हुन्छ, चिसै भयो भने केही छैन, हुन्छ हुन्छ सर्ट। This is तेजपत्ता, यो पनि घरकै हो। अघि त्यही पानी मैले प्रिहिट गरेको पानी छ, पानी मैले लगाइदिइसकेको छु। यति पानीले हुन्छ होला आन्टी कि अझै थपौँ? अलिक थपौँ, अलिक हाल्नुहोस्। यो पानी थप्छु अब, त्यसपछि छोपेर राख्ने। म्याक्सिमम् 3 सिटी, 3 सिटी दिन्छु। Now this is done. बस यसलाई अब छोप्ने हो। एन्स्योर गरौँ राम्रोसँगै लागेको लागेन। So let's wait guys.